बाटो यसरी जाने हो, यसरी यसरी घुमेर यसरी वहाँ पुग्नुपर्छ है अझै पनि। भात अब यही हो नागमा कालीकोट, हामी नागमा त आइपुग्यौँ। So hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। हामी रारा टुरमा नै छौँ र रारा टुरको चाहिँ डे 3 आज। सुर्खेत हिजो चाहिँ बेलुका आएर सुर्खेत बस्यौँ। सो सुर्खेत बसेर चाहिँ अहिले चाहिँ बिहान 6:45 बजी चाहिँ हामी निस्किसकेका छौँ। अब राराको लागि आज कहाँ पुगिन्छ हेरौँ, ठ्याक्कै यहीँ पुगिन्छ भनेर चाहिँ डेस्टिनेसन चाहिँ हामीले बनाएको छैनौँ। सो अब राराको लागि यहाँबाट निस्किसकेका छौँ। भिडियो इन्जोय गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यो चाहिँ सुर्खेत हो गाइस, बबाल छ भ्यू पनि। बिहान त शीतलो शीतलै छ, अब पानी पर्ला जस्तो पनि गरेको किनकि पानी परिराख्ने चाहिँ मौसम भइरहेको छ। हिजो पनि पानी दुई ठाउँमा पऱ्यो है, दुई ठाउँमा रेनकोट निकाल्न पऱ्यो। त्यति साह्रै ठुलो त परेन, तर नओढेको भए चाहिँ भिज्ने पानी चाहिँ परेको हो गाइस। तेल पनि हाल्नुपर्ने छ अलिकति अब, किन अगाडि पेट्रोल पम्प छ छैन त्यो पनि थाहा हुँदैन। सो अब पेट्रोल पम्प देख्ने बित्तिकै पेट्रोल हालिन्छ, पेट्रोल फुल गरेर अनि कुद्नुपर्छ गाइस। यहाँ रहेछ, पेट्रोल हालौँ। फुल गरिदिनु न। गाइस तेल पनि फुल भयो। यहाँ चाहिँ 1200 को खायो तेल है। सो 1200 को तेल हालेर हामी यहाँ निस्किसकेको। वेदर सुर्खेत काटिसकेपछिको वेदर चाहिँ यस्तो छ गाइसहरू, पुरा कुहिरो लागिरहेछ, बाटो पनि देखिँदैन। पानी नपऱ्यो हुन्थ्यो बरु यस्तै भयो हुन्थ्यो है, पानी चाहिँ नपऱ्यो हुन्थ्यो। बबाले देखियो कि बाटो नै साङ्ग्रो साङ्ग्रो रहेछ यतापट्टि चाहिँ, अरू गाडी आयो भने नअट्ने जस्तो। मा 144 र जुम्ला 222 किलोमिटर रहेछ। अब आज हामीले कति कभर गर्न सक्छौँ त्यो कभर गर्नेछौँ है। यतापट्टि चाहिँ साङ्ग्रो साङ्ग्रै छ बाटो, खासै केही त आउँदो रहेछ, त्यही पनि सुरक्षित भएर त चलाउनु पऱ्यो गाइस। यस्तै छ यतातिरको मौसम। हिजो पनि पुरै पानी आएको थियो र आज चाहिँ नपऱ्यो हुन्थ्यो, पानी पर्छ भनिरहेछ फेरि। साथीहरू भएको भए रमाइलो हुन्थ्यो, साथीहरू छैनन्, एक्लै कुदिराख्यो हामी। हामी निस्किसकेका हौँ, बिहानै निस्क्यौँ, ब्रेकफास्ट गरेर हामी निस्केका हौँ। अब यता भित्री बाटो यो बाटोहरू त अब के हो कताको ठाउँ हो थाहै हुँदैन गाइस, सर हिँड्ने हो होइन। अब चाहिँ मानमा चाहिँ 174 भनेको छ, 222 चाहिँ जुम्ला रहेछ। सो अब हामी कहाँ पुग्छौँ आज, कहाँसम्म कभर गर्न सक्छौँ त्यो हेरौँ। अगाडि एउटा गाडी चाहिँ भेटियो गाडी बल्ल। धानखेती बवाल देखियो त। यता पनि धान चाहिँ बवालै हुने रहेछ है। गाइस बाटो हेर त, यस्तो घुमेर यसरी जानुपर्ने रहेछ त्यो बाटो। दामी छ के बाटो चाहिँ।
माथि यत्रो पहाड छ गाइस। यता चाहिँ कति छ गाइस, ल अझै आउनु छ, मानमा अझै छ 72 किलोमिटर चाहिँ मानमा आउनु बाँकी नै छ। सो बिचमा यो कच्ची पनि रहेछ। अब यो कतिसम्म छ, चारतिर पहाड छ गाइस। त्यत्रो घुमेको हामी वहाँबाट हो।
नाम कान्छा कि उता हालाकी छोरी
के हो कान्छी तिम्रो नाम? नाम भन त,
कान्छी नाम के हो कान्छी?
भन न,
हजुर पर फुटा खिन लाग्नु भयो भन्नु त।
भन नाम भन न तिम्रो।
नाम के अरे? नाउँ बिस्कुट केही दिउँला, के खानुहुन्छ हजुर भन्नु न, भन्नु।
आउँदैन भन्न। कति राम्रो हो नि तिमी।
कति राम्रै छ नि।
कता हो? नाम मम्मीले घरै राखिन्।
के हो?
कुन ठाउँ हो के हो भन्ने पनि पत्तै पाइएन यार। यस्तो छ कि गाइस, गाउँ पनि छैन, बस्ती पनि छैन, बाटो मात्रै हो। यस्तै छ, के गर्नुहुन्छ। साई खोला रे, साई खोला हो। डेन्जर छ त। यता फेरि समूह हेर न है, यता फेरि समूह। कस्तो भ्यू देखे हेर त।
ल यहाँ पनि बजार रहेछ यो 8-20 नगरपालिका 4 रामकर्णाली भन्ने ठाउँमा पो आएछ गाइज हामी त चाहिँ। यस्तो छ, टाढै लाग्यो। डेन्जर छ त। आमामा खसेको हेर त guys. This is the heaven, bro. दामी देखेछ होइन? बाटो अझै छ गाइज, त्यताबाट यसरी जानुपर्छ हामी। यसरी अब मान्मा बजार आउन लाग्छ, अझै होला 10 किलोमिटर जति। डेन्जर थाकेछ यार आज चाहिँ। हो हो, गाडी फेरि एउटा गाडीभन्दा अर्को गाडी अट्दो रहेछ यहाँ पनि। गाडी फेरि कुदिराख्दो रहेछ क्या यहाँ। यस्तो साङ्लो छ बाटो यार, तलपट्टि ठ्याक्कै भिर, यहाँबाट तल गएपछि सक्यो गाइस। गाइस यता तलबाट चाहिँ बाजुरा जाने बाटो रहेछ, हामी चाहिँ यता मानमा जानुपर्ने हुन्छ। ओ त्यो माथि हेर्नु त गाउँहरू देखियो, त्यो के गाउँ रहेछ? त्यही हो क्या मानमा बजार। हेर त माथि। हामी चाहिँ अब लगभग लगभग मानमा बजार चाहिँ आइपुग्न लागेको छौँ। सो मानमा बजारमा बस्छौँ, खाना खानु पऱ्यो। खाना खाएर टाइम कति हुन्छ भयो भने हामी चाहिँ अगाडि लाग्छौँ, होइन भने आज हामी यहीँ मानमा बस्छौँ है गाइस। म अपडेट गराउनेछु। यतापट्टिको बाटो देख्नु भएको छ, वेदर पनि मजाले खुलिरहेको छ आज चाहिँ, तर बाटो भने कडा हो गाइस।
ल गाइस, अहिले चाहिँ हामी कालीकोटको चाहिँ मानमा बजारमा छौँ। सो बिहान चाहिँ हिँडेको, हामीलाई चाहिँ यहाँ आउन चाहिँ ठ्याक्कै 6 घन्टा लाग्यो। हामी चाहिँ खानासाना खाइसक्यौँ यहाँ। हामी चाहिँ मानमा बजारमा खाना खाएर यहाँबाट चाहिँ निस्क्यौँ गाइस। अब आज कहाँ बास हुन्छ, तेल हाल्नु पर्ने थियो, तेल पाइएन यहाँ चाहिँ। बाटो देख्नु पनि बाटो यसरी जाने हो, यसरी यसरी घुमेर यसरी वहाँ पुग्नुपर्छ है। अझै पनि टाढा हेर्नु त माथि, आम्मामा कडा छ भाइ बाटो रारा। यही त हो मजा गाइस। जाँदैछौँ जिरो मानमा चाहिँ खाना खायौँ। सो अब नाङमामा पुग्छौँ कि भन्ने विचार हो, हेरौँ कहाँ पुगिन्छ आज। ल गाइस, यही हो नागमा कालीकोट। हामी नागमा छ त आइपुग्यौँ। 4 बज्न लाग्यो। अब यहाँबाट अघि जाऊँ कि नजाऊँ भन्ने भयो। ल गाइस, फाइनली हामी अहिले चाहिँ गोठीजिउला भन्ने ठाउँमा आइपुग्यौँ है। बिहान सुर्खेतबाट हामी 7 बजी हिँडेका थियौँ। बिचमा चाहिँ तल्लो मानमा आएर चाहिँ हामीले खाना खायौँ है। अनि त्यहाँबाट चाहिँ 2 बजी हिँडेको, अहिले यहाँ ठ्याक्क 6 बजी होटलमा आइपुग्यौँ। यहाँ रुम पनि लिइसक्यौँ है। तल बाइक पार्क गऱ्यौँ। बाहिरको कस्तो छ भ्यू तपाईँलाई बाहिरको पनि देखाउँछु। यो चाहिँ हाम्रो होटल है, यसरी रुम कपडा यस्तो भयो है, थाक्यो पैसा झरेको त्यहाँ मेरो यस्तो भयो।
रुम कपडा छ र बस्छ त्यति बाँकी रहनु भन्नु।
पानी एक बोतल सकियो। लास्ट रमाइलो भयो अनि लास्ट थाकियो पनि। अब भोलि चाहिँ 3 घन्टाको बाटो छ अरे यहाँबाट, त्यसपछि रारा गाइस। बाहिरको भ्यू चाहिँ यस्तो छ गाइस यो, तर अँध्यारो भइसक्यो अब चाहिँ। यताबाट आएको हामी। ल तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ नि, यहाँ बस्नु चाहिँ एकदम स्विट लाग्यो मलाई चाहिँ, किनकि पार्किङ पनि छ भित्र। यहाँ भाइ छ। तिम्रो होटलको नाम के हो त नि? तिम्रो होटलको नाम के हो? विराट दरबार। ल ठिक छ, म चाहिँ अहिले विराट दरबार भन्ने होटलमा छु गाइस। ल यहाँबाट चाहिँ हामी भोलि यताबाट जाने हो। यसरी बाटो हुँदै कति पिच छ। अब चन्द्रमा पनि देखिसक्यो गाइस। यताको भ्यू अब यस्तो देखाउनु पाएन, भोलि बिहान चाहिँ देखाउँछु म तपाईँलाई। ल गाइस, आजलाई चाहिँ यति नै है, फेरि भोलि भेट्नेछौँ। रारा टुर आज डे 3 हो। सो भोलि चाहिँ डे 4 मा फेरि भेट्नेछौँ। ल यो चाहिँ माछाको भात, अब यो चाहिँ मटन है। यहाँ चाहिँ यो जुम्लाको मार्सी चामलको भात है गाइस यो। अब हामी खाँदैछौँ। यहाँ चाहिँ च्याङ्राको मासु, यो दाल, यो चटनी, अचार सब रेडी छ। ठिक छ नि?
म खाने मान्छे पनि रेडी छु।
ल खाऊ, अब चाहिँ हामी खान्छौँ है। तिमी बनाएको कान्छो भात कसले बनाएको?
कहाँ मैले बनाउनु आउँदैन दिदी।
ल ठिक छ।